Hi everyone, this is Santosh. सबैलाई नमस्कार, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। यो चाहिँ मेरो बनियन ट्री हो। अब यसमा अलिकति म यो बनियन ट्रीमाथि अलिकति वर्कआउट गर्न लागिरहेको छु। ओके, यो चाहिँ लावारिस अवस्थामा थियो। यो चाहिँ मैले यसरी भेट्टाएको, त्यत्तिकै उम्रिरहेको थियो एकदमै वालमा, र यसलाई चाहिँ मैले लिएर प्लान्टिङ गरेको। यता चाहिँ यसको चाहिँ एरिया रुट्सहरू हेर्नुहोस्, एकदम राम्रो निस्किएको छ। हेर्नुहोस्, ए लगभग बोन्साईको रूप पुरा आइसकेको छ। यसलाई अब ट्रिमिङ गर्नु बाँकी छ। यसको चाहिँ माथिको एकदमै ब्रान्चहरू एकदमै आइरहेको छ। त्यसले गर्दाखेरि गणौलाले फाइदा गर्छ। यो गणौलाले माटो खोक्लो बनाउनुको साथै हैन भित्र चाहिँ एकदमै यसले चाहिँ मलहरू एकदमै निकाल्छ। यसले चाहिँ अब खाएको चिजहरूबाट जुन निस्किने जुन सिडहरू त्यसबाट चाहिँ एकदमै मलिलो हुन्छ, माटो चाहिँ साह्रै राम्रो हुन्छ। अब यसलाई चाहिँ म खास चाहिँ मिनी बोन्साई बनाउने कोसिस गरिरहेको छु। यसलाई अझ म काटेर छोटो बनाउँछु यसलाई चाहिँ म। अब यसलाई मैले काटेर यसरी बनाएको छु छोटो। यो चाहिँ तलको भाग हो, यो पनि उम्रिन्छ, यो पनि यहाँदेखि एकदम सुट आउँछ, डेफिनेट हो। यो पनि दुइटै भयो, मिनी बोन्साई एकदम हैन, एकदमै मिनी बोन्साई मिनिचर हुन्छ। यो चाहिँ एकदम राम्रो हुन्छ। यसलाई ठक्कै यसरी रोप्ने। अब यो रुट्स आइरहेछ। अब यसलाई फेरि अब बटारेर माथि लानुपर्छ। यसमा पछि अब ट्रङ्कहरू डेभलप हुँदै गएपछि यो चाहिँ रुट्स चाहिँ यहीँ एट्याच हुन्छ फेरि, र चाहिँ ट्रङ्क चाहिँ एकदमै थिकनेस देखिन्छ। त्यो एउटा फाइदा छ। यस्तो गर्नुपर्छ, यसलाई बटार्ने हैन, बटारेर माथि लाने, पछि यो आफै एक अर्कोमा मिलिहाल्छ, एकदम गाँसिहाल्छ। त्यो पनि छ फाइदा यो रुट्सको चाहिँ। यो पनि एउटा चाहिँ ट्रङ्कहरू थिकनेस बनाउने आइडिया यसरी बटार्दै बटार्दै लाने। नमागमसँग सहारा नमाग बैमा छु आकाशका जुन तारा नमाग नमाग मसँग। अब यसरी रुट्सहरूलाई मैले चाहिँ अब ऱ्यापिङ गरेको छु, क्वाइलिङ गरेको छु। पछि अलिकति यो चाहिँ यहीँ चाहिँ अब स्ट्रङ थिकनेस हुन्छ एकदमै। यो चाहिँ एकदमै कन्फर्म हो। यो डोरी चाहिँ कमजोर पनि हुनुपर्छ, कपडा पनि कमजोर, पछि पछि मक्केर आफै चाहिँ चुटियोस्, आफै चाहिँ मक्केर चाहिँ जास्, फुकाल्नु नपरोस् भर्सक। अब हेर्नुहोस्, यसरी मैले बाँधेको छु। अब यो चाहिँ जराहरू चाहिँ पछि डेभलप हुँदै जान्छ र यो चाहिँ ट्रङ्कमा, मेन ट्रङ्कमा एट्याचमेन्ट हुन्छ। हेर्नुहोस्, बोन्साई बनाउनुको लागि के के गर्नुपर्छ आइडियाहरू, यो पनि हो, ट्रङ्क थिकनेस बनाउने आइडिया हो। हेर्नुहोस्, यसको विकास त्यही तरिका हुन्छ। पछि त्यसपछि एकदमै यो चाहिँ एकदमै मिनी, लगभग 4 इन्चको, 3-4 इन्चको हुन्छ यो बोन्साई। भविष्यमा साह्रै राम्रो हुन्छ, सुन्दर हुन्छ यो। ओके, यसलाई अलिकति फङ्गिसाइड म अब लाउन गइरहेको छु। यो सुट चाहिँ कलिलो छ एकदमै, अलिक सानो पनि छ, मेच्योर छैन, त्यसले गर्दा यसलाई चाहिँ म छोडिदिएँ, छोड्नु पर्छ। अब यो दायाँ बायाँको अरू ठुल्ठुलो ब्रान्च काटेपछि यसले न्युट्रिसन पाउँछ र यो चाहिँ फेरि थिकनेस हुन्छ, एकदम राम्रो ग्रोथिङ हुन्छ। यसको लागि अब मैले त्यो छोडिदिएँ। यो चाहिँ मेरो माटो र चाहिँ यो चाहिँ लेउहरूको मिक्स, यसरी बालुवा पनि छ अलिअलि यसमा है। लेउ र माटोको मिक्स भयो हैन यसमा। त्यसपछि तपाईँको यो स्यान्ड विथ यो चाहिँ अब मसिनो कन्क्रिट हो, ग्रेभल हो, यो चाहिँ ग्रेभलको मिक्स प्लस तपाईँको इँटाको मसिनो टुक्रा। यो चाहिँ अब बोन्साईको लागि यसरी माटो बनायो भने चाहिँ राम्रो हुन्छ भन्ने हो। अलिकति यसरी काउडङ हो, यसरी सबै मिलाएर अलिअलि मिलाएर बढी चाहिँ अब माटो हुनुपर्छ र गोबरको मात्रा अलिक कम्ती, त्यसमा सबै मिलाएर त्यसपछि यो चाहिँ मस्टर्ड केक हो। यो चाहिँ अलि हाल्नुपर्छ, धेरै हाल्नु हुँदैन, धेरै हाल्यो भने कुहिसक्छ। यो चाहिँ एकदम खतरा हुन्छ। यो चाहिँ एकदम मस्टर्ड केक हो। यो चाहिँ सबै गरेर मिलाएर हामीले 100% गर्नुपर्छ, बस त्यही हो। यो चाहिँ मेरो कोकोपिट छ। यो कोकोपिट चाहिँ अलिकति यसको मात्रा मतलब साइज मिलिरहेको छैन। एक्चुअली साइज चाहिँ यसको लगभग यत्रो पिस हुनुपर्छ। यो चाहिँ बेटर भन्छ बोन्साईको लागि।
यसरी तयार भयो बोन्साई सोइल चाहिँ। एक्चुअली यसमा अब बोनमिल पनि हाल्नुपर्छ होइन, बोनमिल चाहिँ अब छैन, बोनमिलको चाहिँ अभाव छ अलिकति, नत्र भने तरिका यही हो। अलिकति यसमा बोनमिल मात्र पुगेन, नत्र भने तरिका यो बनाउने चाहिँ यसरी बनाएको चाहिँ बेटर हुन्छ। यो चाहिँ अलिकति लेउ हो, लेउ जस्तो एकदमै यसले चाहिँ काम गर्छ राम्रो। यसलाई चाहिँ मोइस्चर भइराख्ने काम गर्छ यसले चाहिँ। अब यति गरेर यसमाथि अब त्यस्तै किसिमको घामहरू आयो भने पनि यसले चाहिँ एकदमै चिसो बनाइराख्छ। यो लाउँदा राम्रो हो। यो चाहिँ अब मोस्टली प्रायः जसो चाहिँ हामीले चाहिँ एकदमै कभर गर्नुपर्छ राम्रो। ओके।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.